पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड र शिखर पावर डेभलपमेन्ट लिमिटेड यी दुई कम्पनीहरूको आइपिओ सेयरहरू डिमेटमा कहिले ट्रान्सफर हुन्छ र कहिलेदेखि कारोबार आउला त त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। भर्खरै पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड र सिडिएससी तथा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड जसले चाहिँ सेयर रजिस्टरको काम गरेको थियो, यी तीनबीच धितोपत्र अवधिकीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर सम्पन्न भएको छ। अब यो भइसकेपछि भने अबको केही दिनमा चाहिँ डिमेट खातामा ट्रान्सफर हुनेछ। धेरैमा भनेको एक हप्ता जति समय लाग्न सक्छ, तर अब एक हप्ताभित्रमा तपाईहरुको डिमेट खातामा ट्रान्सफर भइसक्नेछ। डिमेटमा ट्रान्सफर भएको केही दिनमा नेप्सेमा लिस्टिङ हुनेछ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ कारोबार सुरु हुनेछ। र कतिमा कारोबार हुन्छ, पहिलो ओपनिङ प्राइस रेन्ज कति रहेको छ भने 100 देखि लिएर 300 को बिचमा चाहिँ पहिलो ओपनिङ प्राइस रेन्ज तोकेको छ। सो तपाईहरुमध्ये कसलाई यो आइपिओ परेको छ त कमेन्ट गर्नुहोला। र त्यसैगरी शिखर पावर डेभलपमेन्ट लिमिटेडको पनि सिडिएससी र शिखर पावर डेभलपमेन्ट लिमिटेड तथा ग्लोबल आइएमई क्यापिटल लिमिटेड जसले चाहिँ सेयर रजिस्टरको काम गरेको थियो, यी तीनबीच धितोपत्र अवधिकीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर सम्पन्न भएको छ। अब यसको पनि त्यही हो, एक डेढ हप्तामा डिमेटमा ट्रान्सफर हुनेछ र त्यसको केही दिनमा नेप्सेमा लिस्टिङ हुनेछ। लिस्टिङ भएको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ। त्यसैले अब तपाईहरुलाई यी दुई कम्पनीको आइपिओ परेको छ भने मात्र केही समय अथवा केही दिन वेट गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईहरुले कारोबार गर्न पाउनुहुनेछ। सो तपाईहरुलाई यी दुईटा आइपिओ मध्ये कुन कम्पनीको आइपिओ परेको थियो त कमेन्ट गर्नुहोला र यस्तै अपडेटहरू पाउनको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।